यदि तपाईको पनि कुनै पनि ब्याङ्कमा खाता छ भने तपाईले असोज महिनाभित्र केवाइसी अपडेट गर्नु भएन भने जति पनि तपाईले मोबाइल ब्याङ्किङबाट सर्भिसहरू लिनुभएको छ प्राय ब्लक हुने सम्भावना अथवा तपाईको चाहिँ विभिन्न प्रब्लम आउन सक्छ। कसरी तपाईले चाहिँ घरमै बसेर अनलाइन केवाइसी फिलअप गर्ने र तपाईले कसरी एनआइडी कार्ड अपडेट गर्ने, यसमा चाहिँ दुईटा अप्सन रहेको छ। एउटा भनेको अपडेट केवाइसी भनेको छ, कसरी केवाइसी अपडेट गर्ने, र अर्को भनेको चाहिँ एनआइडी कार्डलाई हामीले चाहिँ कसरी अपडेट your document भनेको छ, यसमा गएर कसरी फिलअप गर्ने, सबै कुराहरू स्टेप बाई स्टेप घरमै बसेर मोबाइलबाटै सिकाउनेछु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। ओके, सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। जस्तो मेरो नोबेल ब्याङ्किङ रहेको छ, नोबेल ब्याङ्कलाई ओपन गर्छु। ब्याङ्कलाई ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईले आफ्नो पासपोर्ट राख्नुहोला। जस्तो मेरो यहाँ चाहिँ फिङ्गर प्रिन्ट अलरेडी सेट गरेको छु, फिङ्गर प्रिन्ट राखिदिन्छु। तपाईले आफ्नो पासपोर्ट राख्नु भएको छ भने पासपोर्ट राखेर लगइन गर्नुहोला। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ मोर भन्ने एउटा अप्सन दिएको छ। जस्ट तपाईले यो मोरको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ चाहिँ दुईटा अप्सन देखाउनेछ, देख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईले सुरुमा दिनेछ अपडेट केवाइसी र अर्को अपडेट यो डकुमेन्ट भन्ने छ। यी दुवै फिलअप गर्नेछौँ। सुरुमा भनेको अब हामीले चाहिँ अपडेट केवाइसीमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर जे जे भनेको छ त्यही हामीले फिलअप गर्नुपर्ने हुन्छ। माथिनिर चाहिँ मोबाइल नम्बर भनेको छ, यतापट्टि डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थमा तपाईँले चाहिँ आफ्नो चाहिँ इङ्ग्लिसमा डेट अफ बर्थ राख्नुहोला। मोबाइल नम्बर जुन ब्याङ्किङ खोल्दा राख्नुभएको त्यो राखेर यहाँ चाहिँ डेट अफ बर्थ यसरी सिलेक्ट गर्नुहोला है त। यहाँनिर चाहिँ तपाईँको इङ्ग्लिसमा डेट अफ बर्थ सिलेक्ट गर्नुहोला र सिलेक्ट गरिसकेपछि यतापट्टि सर्च मी देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। मैले सेटअप गरिसकेको छु मोबाइल नम्बर र डेट अफ बर्थ, सर्च मीमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ भेरिफिकेसन भन्छ र तपाईँको त्यही मोबाइल नम्बरमा जुन तपाईँले ब्याङ्कमा दिनुभएको थियो त्यसमा तपाईँको ओटिपी कोड आउँछ। तपाईँले यो 2 मिनटभित्र राखिसक्नु पर्ने हुन्छ। त्यो ओटिपी कोडलाई तपाईँले यहाँ चाहिँ राखिदिनु होला। त्यसपछि प्रोसिड गर्नुहोला। मैले यहाँ चाहिँ प्रोसिड गरेँ। अब प्रोसिड गरिसके पश्चात चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बेसिक डिटेल्सहरू दिएको हुन्छ र तपाईँले यहाँ चाहिँ केही गर्नु पर्दैन, स्क्रल गर्नुहोला। पहिलाकै यहाँ चाहिँ देखाउनेछ। यहाँ चाहिँ भर्नुपर्ने भनेको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले पिपी साइजको फोटो भनेको छ, यहाँनिर चुज फाइलमा क्लिक गरेर आफ्नो चाहिँ पासपोर्ट साइजको फोटो खिच्नुहोला मोबाइलबाटै। त्यसपछि तपाईँले यहाँनिर चाहिँ अपलोड गरिदिनु होला। अपलोड गरिसकेपछि यहाँ चाहिँ रातो कलर हट्छ। त्यसपछि अब तलनिर अपलोड सिम विनरसिप प्रुफ भनेको छ। तपाईँको चाहिँ *922 हानेर नमस्तेबाट चेक गर्नुहोला। तपाईँको चाहिँ *922 यहाँ जानेर तपाईँको कसको विनरमा यानि कि कसको नाममा छ त्यो तपाईँले यहाँ चाहिँ त्यो स्क्रिनसट गर्नुहोला। स्क्रिनसट गरेर यहाँ चाहिँ अपलोड गरिदिनु होला। त्यसपछि एनसिएलको पनि त्यही तल दिएको छ, कोड त्यही अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको छ यहाँ चाहिँ आइडेन्टिफिकेसन भनेको छ, तपाईँको चाहिँ सिटिजनसिप भनेको नागरिकता भनेको छ, नागरिकताको अगाडिको साइडको भनेको छ। यहाँ चाहिँ चुज फाइलमा जानुहोला। फाइलमा क्लिक गरेर आफ्नो चाहिँ नागरिकताको चाहिँ अगाडि साइडको फोटोलाई यहाँ चाहिँ चुज गर्नुहोला। त्यो चुज गरिसकेपछि अब यहाँनिर पनि देख्न सक्नुहुन्छ त्यो रातो यहाँ चाहिँ हटिसकेको छ र अब यहाँ चाहिँ नागरिकताको पछिल्लो साइडको भनेको छ, यहाँ चाहिँ ब्याक साइड भनेको छ, सिटिजनसिप भनेको छ। चुज फाइलमा क्लिक गर्नुहोला। त्यो अब नागरिकताको पछिल्लो साइडको फोटो खिचेर राख्नु भएको त्यसलाई पनि यहाँ चाहिँ सेटअप गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेसनल आइडी कार्ड भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ नागरिकता राख्दा पनि भइहाल्छ। तपाईँले यहाँ चाहिँ सिटिजनसिपलाई चुज गर्नुहोला। मैले सिटिजनसिपलाई राखेँ, एनआइडी कार्ड अहिले राख्ने अप्सन नै आइहाल्छ, मैले नागरिकता नै सेटअप गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ चाहिँ प्लेस अफ बर्थ भनेको छ, तपाईँ कुन ठाउँमा जन्मनु भएको आफ्नो टोलको नाम लेख्दा अथवा गाउँको नाम लेख्दा भइहाल्छ यहाँनिर। त्यसपछि तलनिर छ आइडेन्टिफिकेसन नम्बर भनेको छ, नागरिकता नम्बर, प्लेस अफ इस्यु भनेको छ, तपाईँको चाहिँ कुन जिल्लाबाट बनाएको त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ तलनिर चाहिँ तपाईँको चाहिँ डकुमेन्ट इस्यु डेट तपाईँले कहिले बनाएको त्यो चुज गर्नुभयो भने तपाईँको यहाँ चाहिँ एडीमा अलरेडी देखाइहाल्छ है त। तपाईँको एडीमा क्लिक गर्नुभयो भने माथिनिर चाहिँ सबै फिलअप गर्दै आउनुभयो भने जस्तो म यहाँ चाहिँ सबै फिलअप गर्छु नेसनल, अब तपाईँले यहाँ चाहिँ केबाट जस्तो मेरो चाहिँ नेसनल आइडी कार्ड गर्ने र सबै मैले फिलअप गरेँ। यहाँ चाहिँ मैले चाहिँ अब देख्न सक्नुहुन्छ सबै फिलअप गरिसकेपछि तपाईँले तलतिर आउनुहोला र यहाँ चाहिँ कन्टिन्यू भन्ने एउटा अप्सन देखाउनेछ, कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामी चाहिँ देख्न सक्नुहुन्छ अर्को स्टेपमा आइसकेका छौँ। अब तपाईँले यहाँ चाहिँ गर्नुपर्ने कामहरू चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। थोरै स्क्रल गर्नुहोला, तपाईँको अलरेडी यहाँ चाहिँ पहिलाको फिलअप गरेको देखाउँछ। अब तपाईँले यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ चाहिँ के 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 गर्ने भन्दाखेरि थोरै स्क्रल गरेर देखाउँछु। यहाँ चाहिँ तपाईँको सेकेन्डरी मोबाइल नम्बर यदि एड गर्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ, यदि होइन भने तपाईँले तलनिर चाहिँ तपाईँको एजुकेसन भनेको छ, तपाईँले यहाँ चाहिँ अब तपाईँको एजुकेसन कति हो एउटा चुज गर्नु होला। यहाँनिर चाहिँ जति पनि चुज गर्दा भइ नै हाल्छ। त्यसपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब पेसा के हो त, स्टुडेन्ट हो अथवा तपाईँ अन्य कुनै हो भने चुज गर्न सक्नुहुन्छ। त्यसमा थुप्रै अप्सनहरू रहेका छन्, डक्टर हो अथवा यहाँ चाहिँ तपाईँलाई चाहिँ आर्मी पुलिसहरू अथवा तपाईँको के छ भनेको छ, मैले ओदर गरेँ। त्यसपछि प्यान नम्बर भनेको छ, तपाईँले आफ्नो प्यान नम्बर प्यान कार्ड बनाउनु भएको छ भने प्यान कार्ड नम्बर यहाँनिर चाहिँ राखिदिनु होला है त। जस्तो मेरो प्यान कार्ड नम्बर यहाँ चाहिँ बनाएको छु, मैले यहाँ चाहिँ मेरो प्यान कार्डमा हेरेर नम्बर त्यो टाइप गरेँ। त्यसपछि अब प्यान कार्डको यहाँ डिटेल राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ कुन ठाउँबाट बनाएको तपाईँको सबै कुराहरू यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ। अब प्यान कार्ड सेलरी एन्ड मैले चाहिँ बेनिफिट्सलाई चुज गरेँ है त। तपाईँले यहाँ चाहिँ ओदर हो भने ओदर चुज गर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ अब अफिस नेम एड्रेस भनेको छ, तपाईँ कुनै संस्थामा काम गर्नुहुन्छ भने तपाईँले आफ्नो अफिसको नामहरू यहाँनिर चाहिँ टाइप गर्न सक्नुहुन्छ भने मेरो यहाँ चाहिँ प्यान कार्डलाई पनि अब अपलोड गरिदिन्छु। यहाँ चाहिँ प्यान कार्ड भनेको छ, प्यान कार्डको चाहिँ मिति कहिले बनाएको हो त्यो मिति यहाँनिर चाहिँ दिएको छ। मैले प्यान कार्डमा बनाएको, प्यान कार्ड बनाएको मैले डेट अफ यहाँ चाहिँ राखिदिन्छु। त्यसपछि प्यान कार्ड यहाँ चाहिँ अपलोड गर्ने भनेर चाहिँ भनेको छ। मैले फाइलमा गएर मेरो चाहिँ त्यसलाई पनि मैले के गरिदिन्छु त, प्यान कार्डलाई पनि यहाँ चाहिँ चुज गर्छु। चुज गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ प्यान कार्ड पनि चुज भयो है त। त्यसपछि यहाँनिर चाहिँ अब के के भर्ने कुराहरू दिएको छ बुझि नै हाल्नुहुनेछ। यहाँ चाहिँ तपाईँले अब मागे अनुसारको चाहिँ यहाँ चाहिँ सबै फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि मैले यहाँ चाहिँ माथिनिर सबै फिलअप गरिसकेको छु। मेरो अफिस नेम अब म यहाँ चाहिँ टाइप गर्दैछु, म यहाँ चाहिँ टाइप गरिसकेको छु। त्यसपछि अब माथिनिर चाहिँ कति एमाउन्ट गर्ने हो स्टेटमेन्ट अब तपाईँले कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि थोरै स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ सेभिङ नै होला प्रायः जसो। तपाईँले मिनिमम कति ट्रान्जेक्सन गर्नुहुन्छ यहाँ चुज गर्नुहोला, 15देखि 30 अथवा मन्थली हो। र म्याक्सिमम कतिसम्म गर्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले कति हजारसम्म गर्नुहुन्छ यहाँनिर चाहिँ तपाईँले चुज गर्नुहोला। त्यो गरिसकेपछि यहाँ चाहिँ केही गर्नु पर्दैन, तपाईँले सबमिट एप्लिकेसन गर्नुहोला। त्यसपछि यहाँ चाहिँ यस भन्ने एउटा अप्सन दिनेछ, त्यो यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको देख्न सक्नुहुन्छ अब कङ्ग्रेचुलेसन, तपाईँको अनलाइन केवाइसी अपडेट भयो भनेर चाहिँ यसरी भन्ने छ। अब हामी चाहिँ अब त्यसपछि हाम्रो अनलाइन केवाइसी अपडेट भयो, गो टु हामीले चाहिँ होम पेजमा गयौँ। त्यसपछि यहाँ चाहिँ तपाईँले account number, mobile number, email address राखेर तपाईँले यहाँ चाहिँ I agree गरेर तपाईँले यहाँनिर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। तपाईँको त्यति गरे पनि भइ नै हाल्छ। त्यसपछि अर्को भनेको हामीले चाहिँ यहाँनिर चाहिँ एनआइडी कार्ड अपलोड गर्ने हो, अपडेट your डकुमेन्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ एनआइडी कार्ड यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, नेसनल आइडी अपडेट भनेको छ, यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो एनआइडी कार्डलाई चाहिँ अब यहाँ चाहिँ क्रप गर्नुहोला, अगाडि र पछाडिको भाग दुई भाग गर्नुहोला। अगाडिको भागलाई पनि क्रप गर्नुहोला, जस्तो मैले पछाडिको भाग क्रप गरेँ सुरुमा, त्यसपछि अगाडिको पनि अलरेडी गरिसकेको छु अघि नै। अब यहाँ चाहिँ एनआइडी नम्बर भनेको छ, तपाईँको एनआइडी नम्बर त्यहाँ लेखिया हुन्छ, त्यो नम्बर यहाँ चाहिँ तपाईँले टाइप गर्नुहोला। जस्तो मैले यहाँ चाहिँ टाइप गरिसकेको छु। टाइप गरिसकेपछि अब तपाईँको चाहिँ डकुमेन्ट इस्यु प्लेस भनेको छ, तपाईँले एनआइडी कार्ड कुन ठाउँबाट बनाउनु भएको त्यो माथितिर देखाइरहेको हुन्छ तपाईँको, त्यो गर्नुहोला। त्यसपछि अब तपाईँले कहिले बनाउनु भएको त्यो सबै यहाँ चाहिँ राखेर फ्रन्ट डकुमेन्ट र यहाँ ब्याक डकुमेन्ट भनेको छ, जुन अघि तपाईँले चाहिँ क्रप गर्नुभएको छ, अगाडिको साइजमा फ्रन्टमा ल्याउनु होला र पछाडिको साइडको चाहिँ ब्याक साइडको चाहिँ ल्याउनु होला। जस्तो मैले अगाडिको पनि ल्याएँ, पछाडिको पनि यहाँनिर चाहिँ ल्याउँछु है त, दुवै ल्याएँ। त्यसपछि अब हाम्रो चाहिँ त्यही मोबाइल नम्बरमा चाहिँ ओटिपी कोड आउनेछ, त्यो कोडलाई यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ, 6 डिजिटको हुन्छ। जस्तो मैले यहाँ चाहिँ 6 डिजिटको कोड आइसकेको छ, त्यो कोडलाई मैले यहाँनिर चाहिँ के गरिदिन्छु त राखिदिन्छु। राखिसकेपछि यहाँ चाहिँ भ्यालिड ओपन भनेको छ, तपाईँले ओटिपी यहाँ चाहिँ तपाईँले राखिदिनु होला। तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ एनआइडी पनि भेरिफिकेसन पेन्डिङमा भइसकेको छ र तपाईँको चाहिँ ब्याङ्क खुलिसकेपछि अपडेट भइ नै हाल्छ। साथीहरू, तपाईँले कुनै प्रब्लम आयो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।